सबैजनालाई नमस्कार। म सुरज काफ्री, आयुर्वेद क्याम्पस अन्तिम वर्षमा अध्ययनरत विद्यार्थी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत। र आज हामी 21औँ आयुर्वेद सम्भाषामा छौँ र आजको मेरो सम्भाषाको मुख्य विषयवस्तु भनेको ट्रिटमेन्ट प्रोटोकल अन the Vatala योनि व्यापद। र गत सम्भाषामा मैले चाहिँ यही योनि व्यापद अन्तर्गत रक्त योनि अर्थात् असृग्दर र रक्त प्रदरको बारेमा चाहिँ छलफल गरेको थिएँ। र उक्त सम्भाषामा चाहिँ मैले स्फटिक भस्मलाई, स्पेसिफिक ड्रग स्फटिक भस्मलाई लिएर त्यसको सम्पूर्ण गुणधर्म र त्यसले चाहिँ रक्त प्रदरमा चाहिँ कसरी काम गर्छ भन्ने विषयमा चाहिँ छलफल गरेको थिएँ। र आज चाहिँ वातला योनि व्यापदमा चाहिँ रहेको छ। सर्वप्रथम त अब हामी वातला योनि व्यापदको जानु अगाडि यसमा चाहिँ हामीले मुख्य गरी यसको सामान्य निदान, त्यसपछि सामान्य यसको लक्षणहरू, त्यस्तै गरिकन यसको विशिष्ट लक्षण र सामान्य योनि व्यापदको चिकित्सा सँगसँगै वातला योनि व्यापदको चिकित्साहरूको बारेमा चाहिँ आज हाम्रो मुख्य यसको कन्टेन्ट रहेको छ। स्लाइड चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामी सामान्य योनि व्यापदको हेतु यानि कि निदानबाट नै हामी अगाडि जाउँ। यसमा चाहिँ विशेष रूपमा हाम्रो चरकको चिकित्सा स्थान अध्याय 30औँ अध्याय जुन योनि व्यापद चिकित्सा अध्यायमा चाहिँ योनि रोगको बारेमा चाहिँ वर्णन गरिएको छ, जहाँ चाहिँ 20 प्रकारको योनि रोगहरूको बारेमा वर्णन गरिएको छ। र 20 प्रकारको योनि रोगहरूमध्ये जुन तिनवटा जुन योनि रोगहरू छ त्यो चाहिँ दोष छ, लाइक दोषको कारणले गर्दाखेरि हुन्छ, जुन चाहिँ वातज, पित्तज र कफज। र त्यस्तै गरी गएर बाँकी जुन 17वटा योनि व्यापद बताइएको छ त्यो चाहिँ दुष्यको कारणले गर्दाखेरि, होइन, धातुको कारणले गर्दाखेरि धातु जुन चाहिँ प्रकोपित भएर हुने जुन चाहिँ योनि व्यापदको बारेमा बताइएको छ। र त्यो मध्ये चाहिँ वातला योनि व्यापद यो चाहिँ दोष किनकि दोषको प्रकोपितको कारणले गर्दाखेरि हुने योनि व्यापद हो, जसमा चाहिँ आचार्य चरकले चाहिँ निदान यसरी सोध्नुहुन्छ, मिथ्या आचरणता स्त्रीणां प्रदुष्ट आर्तवेन च जायन्ते बीज दोषाश्च दैवश्च श्रोणिता प्रतप। यानि मिथ्या आचरण, मिथ्या आचरण भनेर के बुझिन्छ भन्दाखेरि यहाँ चाहिँ मिथ्या, होइन, मिथ्या भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जुन चरकले चाहिँ अष्ट आहार विधि विशेष आयतन बताउनु भएको छ, 8 प्रकारको जुन चाहिँ अष्ट आहार विधि विशेष आयतनहरू छन्, जहाँ चाहिँ प्रकृति, करण, संयोग, देश, काल, त्यसपछि उपयोग संस्कार र उपभोक्ता गरी जुन 8वटा जुन चाहिँ यो विधिहरू बताउनु भएको छ आहारको। त्यसै गरिकन आहार विधि विधान र त्यस्तै गरिकन जुन चाहिँ विमान स्थानको जुन चाहिँ त्रिपुक्षीय विमानीय अध्यायमा चाहिँ त्यहाँ चाहिँ जुन मात्रावत र अमात्रावत आहारको बारेमा बताइएको छ। यदि कुनै पनि व्यक्तिले यी कुराहरूको फलो गरेन भने त्यस्तो खालको आहारलाई चाहिँ मिथ्या आहार भनेर भन्छ, होइन। र मिथ्या आहार मात्र नभएर यहाँ चाहिँ मिथ्या आचरण यानि विहारको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यो दुवै कुराले गर्दाखेरि चाहिँ योनि व्यापद यानि कि योनि व्यापद हुने सम्भावना छ भनेर भन्नुभएको छ। अब मिथ्या आहार र विहारको कारणले गर्दाखेरि कसरी योनि व्यापद हुन जान्छ त, होइन, योनि व्यापदको कारण कसरी हुन जान्छ त भन्दाखेरि जस्तै हाम्रो के छ भन्दाखेरि जस्तै मिथ्या आचरण, मिथ्या आहार भयो, मिथ्या आहारको सेवनबाट अग्निमान्द्य हुन्छ र अग्निमान्द्य भइसकेपछि जुन आमरसी आमभूत जुन चाहिँ रसको उत्पन्न हुन्छ, त्यसबाट जुन प्रथम धातु जुन रस धातु निर्माण हुनुपर्ने थियो त्यो पनि आमरसयुक्त बन्दछ। हामीलाई थाहा भएको कुरा के छ भन्दाखेरि जुन चाहिँ रस धातुबाट रस धातुको उपधातु भनेको के हुन्छ भन्दाखेरि स्तन्य र आर्तव यानि कि रज हो, होइन। यदि के हुन्छ भन्दाखेरि जुन रस धातु नै आमरूपी छ भने त्यसले जुन चाहिँ उत्तर धातुलाई पोषण गर्नुपर्ने हो र त्यस्तै गरी उपधातुलाई पोषण गर्नुपर्ने हो, त्यो उपधातु पनि यानि कि उत्तर धातु पनि सम्यक रूपमा प्रपर रूपमा त्यो चाहिँ फर्मेसन हुँदैन। त्यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न प्रकारको आर्तवगत जुन चाहिँ दृष्टिहरू, होइन, त्यसलाई चाहिँ हामी योनि व्यापद अन्तर्गत राखिएको छ। यसरी चाहिँ योनि व्यापद उत्पन्न हुन्छ मिथ्या आहार र विहारको कारणले गर्दाखेरि चाहिँ। त्यस्तै गरिकन अर्को भनिएको छ स्त्रीणाम प्रदुष्टेन आर्तव। अब स्त्रीणाम प्रदुष्टेन आर्तव भनेर के हो त यसको मिनिङ भन्दाखेरि चक्रपाणीमा भनिएको छ प्रदुष्ट आर्तवेन इति दुष्ट आर्तवेन भनेको छ। यानि कि जुन एबनर्मल आर्तव होइन हामी भनेको छौँ, जस्तै आर्तव के छ भन्दाखेरि एबनर्मल रूपमा छ, होइन, आर्तव चाहिँ यदि दुष्ट छ भने त्यसलाई त्यो पनि एउटा के हो भन्दाखेरि योनि व्यापदको जुन हाम्रो यो प्रमुख हेतु हुन जान्छ। त्यस्तै गरिकन अर्को भनिएको छ जायन्ते बीज दोषाश्च। अब बीज दोषको कुरा बताइयो। बीज भन्ने बित्तिकै हामी यहाँ ग्यामेटलाई बुझ्छौँ। हामीले तिनवटा पढाएको थियौँ नि, बीज, बीज भाग र बीज भाग अवयव। बीज भनेको ग्यामेट हो, it may be the either ova or it may be the sperm। त्यस्तै गरिकन बीज भाग भनेको त्यो बीजको एउटा अंश होइन, जसलाई हामी क्रोमोसोम भनेर भन्न सक्छौँ, ग्रोसली कोरिलेट गर्न सक्छौँ। र बीज भाग अवयव भनेको चाहिँ जिन होइन, जिनलाई बुझ्न सक्छौँ। यो तिनटै लेभलमा, यदि ओभाको लेभलमा, यदि क्रोमोजोमको जुन ओभाभित्र हुने जुन क्रोमोजोम छ, न्युक्लियसभित्र हुने क्रोमोजोम छ र त्यो क्रोमोजोमको पनि स्मल युनिट जिनमा यदि कुनै डिफेक्ट छ अथवा कुनै म्युटेसन भयो भने त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि एउटा योनि व्यापतको हेतु बन्न जान्छ। विशेष रूपमा बीज दोषश्च भनेको चाहिँ एउटा कन्जेनाइटलको रूपमा हामीले लिन सक्छौँ होइन। जस्तै कुनै पनि एउटा फिमेल चाइल्ड चाहिँ उसको चाहिँ यदि कुनै कन्जेनाइटल मालफर्मेसन, जस्तै युटेरसको राम्रोसँग फर्मेसन राम्रोसँग भएन होइन, अन्य अरू जुन चाहिँ कारणहरू हुनसक्छ, जुन चाहिँ congenital malformation of the uterus, whole reproductive tract हो, त्यसको कारणले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि योनि व्यापत हुनसक्छ भनेर भनिएको छ। त्यस्तै गरी अर्को चाहिँ दैवाश्च। दैवाश्च भनेको जुन चाहिँ मोडर्नमा चाहिँ यसलाई चाहिँ इडियोप्याथिक कज भनेर भन्छ, हाम्रोमा आयुर्वेदमा चाहिँ यसलाई चाहिँ दैव होइन, कुनै यदि जुन चाहिँ कुनै डिजिजको यदि कारण पत्ता लगाइएन अथवा जुन चाहिँ होइन दृष्ट अथवा प्रत्यक्ष रूपमा कारण भेटिएन होइन, हिस्ट्री सोध्दै जाँदाखेरि कारण भेटिएन होइन, रिलिभेन्ट जुन चाहिँ कजेस भेटिएन, निदान भेटिएन भने चाहिँ that's under into the belongs to the दैव होइन, होइन कि डिभाइन कज होइन। अब तलपट्टि लेखिएको छ यो डिभाइन भनेको के हो, होइन कि दैव भनेको के हो भन्दाखेरि दैव इति प्रक्तान अधर्मवशात हो। प्रक्तान अधर्मवशात भनेको पुनर्जन्म पूर्वजन्ममा गरिएको पाप होइन, अथवा दुर्भाग्यवश होइन, अथवा भाग्य नहुनाले त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि एउटा कज हो भनेर भनेको छ योनि व्यापतको। त्यस्तै गरी दैवम तु सर्वत्र एव साधारण कारण भनेको छ। जेनरली दैव भनेको होइन कि जुन चाहिँ यो डिभाइन कज छ नि, डिभाइन कज भनेको युनिभर्सल एन्ड जेनरल कज हो, यो सबैमा लागु हुन्छ भनेर भनिएको छ है। अब तलपट्टि भनिएको छ यहाँ कार्यकारण सिद्धान्तको कुरा तलपट्टि दिएको छ। यदि कुनै पनि पेसेन्ट चाहिँ हस्पिटलमा आउँछ र ओपिडीमा आउँछ र उसको चाहिँ यदि हामीले हिस्ट्री लिन्छौँ, हिस्ट्री लिँदै गर्दाखेरि उसको चाहिँ यदि त्यो हिस्ट्री चाहिँ उसको लागि रिलिभेन्ट भएन अथवा चाहिँ उसको प्रत्यक्ष रूपमा उसको हामीले चाहिँ हिस्ट्री फाइन्ड आउट गर्न सकेनौँ भने त्यस्तो अवस्थामा चाहिँ त्यो पेसेन्टले गरेको कर्मको बारेमा, कर्मको थ्रुबाट चाहिँ अनुमान लगाएर चाहिँ हामीले अथवा त्यो रोगले उसको बडीमा कस्तो खालको एक्सन गरिरहेको छ त होइन, त्यसको आधारमा पनि अनुमान लगाएर चाहिँ त्यो रोगको कारण के हुनसक्छ त भनेर हामी त्यसलाई चाहिँ फाइन्ड आउट गर्छौँ। तलपट्टि दिएको छ विशिष्ट दृष्ट अकारण दर्शने सती कार्य दर्शनात् पुण्ययम होइन। यदि जुन चाहिँ विशिष्ट दृष्ट कारण, यहाँ विशिष्ट दृष्ट जुन चाहिँ कारण छैन होइन, प्रत्यक्ष रूपमा जुन चाहिँ त्यसको कारण जुन चाहिँ कज चाहिँ हामीलाई थाहा छैन होइन, त्यहाँ अदर्शनात् भनेको देखिएको छैन भने त्यस्तो अवस्थामा चाहिँ कार्य दर्शनात् पुण्ययम भनेको त्यो डिजिजको होइन कि त्यो रोगको एक्सन कस्तो छ उसको बडीमा, जस्तै दोषको अनुसार हामीले होइन यदि बडीमा दाह गरिरहेको छ भने त्यो पित्त हुनसक्छ होइन, त्यो कुरा त्यसरी हामी चाहिँ बुझ्न पर्छ। त्यसको सँगसँगै त्यो बिरामीले गरेको जुन चाहिँ कार्यको अनुसार पनि हामी अनुमान लगाएर चाहिँ हामी डिजिज फाइन्ड आउट गर्छौँ भनेर भनेको छ। नेक्स्ट। अब योनि व्यापककै सामान्य हेतुकै जुन चाहिँ तर्फमा अर्को अष्टाङ्ग सङ्ग्रह उत्तर स्थानमा वाग्भटले यसरी जुन चाहिँ छोड्नुहुन्छ श्लोक विंशति व्यापद हो योनि जायन्ते दुष्ट भोजनात् विषम स्थान अङ्ग शयन वृष मैथुन सेवनै। त्यस्तै गरी दुष्ट आर्तवाद अपद्रव्य बीज दोषेण दैवतः। यहाँ लगभग लगभग आचार्य चरकै कुराहरू आउँछ, तर नौलो भनेको चाहिँ विषम स्थानाङ्ग शयन वृष मैथुन सेवनै र अपद्रव्यको सेवन, यहाँ दुईवटा नयाँ कुरा आउँछ। अब सबैभन्दा सुरुमा हामीले अपद्रव्य भनेको के हो बुझ्नुपर्ने हुन्छ। अपद्रव्य शब्द दुई शब्दले बनेको छ, अप प्लस द्रव्य। अप भनेको के हो भन्दाखेरि जसको जुन चाहिँ क्वालिटी एकदमै के छ त हीन छ होइन, जसको क्वालिटी चाहिँ हीनयुक्त छ भने त्यसलाई चाहिँ हामी अप भन्छौँ। र द्रव्य भनेको वस्तुहरू होइन, कस्तो खालको वस्तु त भन्दाखेरि तलपट्टि इन्दुले चाहिँ टिकामा छोड्नुहुन्छ, टिका लेख्नुहुन्छ अपद्रव्याणि लोहादिम आयनी दक्षिणा इत्यासु प्रसिद्धानि भनेको छ। भनेको लोहा आदिबाट बनेका वस्तुहरूलाई चाहिँ जुन चाहिँ अपद्रव्यमा द्रव्य आयो, लोहा होइन कि फलाम आइरन भेसल्सहरूबाट आइरनबाट बनेका अरू जुन चाहिँ त्यस्ता खालका जुन चाहिँ द्रव्यहरूलाई भनिएको छ र जुन चाहिँ त्यति बेलाको समयमा दक्षिण भारतमा चाहिँ प्रसिद्ध थियो। अब यसलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि जस्तै अहिले युजली अहिले नर्मली के हुन्छ भन्दाखेरि जुन फर the sexual एक्साइटमेन्टको लागि सेक्सुअल टोयहरूको प्रयोग गरेको पाइन्छ हो, सेक्सुअल ग्राटिफिकेसन र सेक्सुअल एक्साइटमेन्टको लागि सेक्सुअल टोयको प्रयोग गरेको पाइन्छ। र स्पेसली ती सेक्सुअल टोयहरू चाहिँ फलामबाट बनेका अथवा आइरनबाट बनेका ती सेक्सुअल टोयहरूको एक्सेसिभ रूपमा युज गर्दाखेरि, एक्सेसिभ रबिङ गर्दाखेरि, जुन योनिमा रबिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि it may be cause the ulceration, it may be cause the hyperemia which is the erythematous redness in that area, and it may be the infection, जसले चाहिँ इन्फेक्सन पनि कज गराउन सक्छ होइन। एक्सेसिभ रबिङ गर्दाखेरि के हुन्छ त वात प्रकोपित हुन्छ यसको कारणले गर्दाखेरि वातला योनि व्यापद जस्ता अन्य जुन चाहिँ योनि व्यापदका उपद्रवहरू त्यसले पनि कुरा देखाउन सक्छ भनेर भन्नुहुन्छ। त्यस्तै गरी गएर अर्को चाहिँ विषम स्थान अङ्ग शयन वृष मैथुन सेवन, यसको चाहिँ अघि अब हामी अर्को उसमा चाहिँ हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ पहिला सुरुमा हामीले यहाँ यसमा चाहिँ अरू के के भन्नुपर्छ टिकामा भन्दाखेरि त्यो हेर्छौँ। यसमा चाहिँ दुष्ट आर्तवेन श्रावतः अपद्रव्याणि लोहादि आमयनि दक्षिण इत्यासु प्रसिद्धानि बीजदोषः स्त्रियो जन्मकाले यौन्य आरम्भकस्य भनेको छ। भनेको बच्चा जन्मिनु अथवा कुनै पनि फिमेल चाइल्ड जन्मिनेदेखिबाट नै यदि उसको चाहिँ यौनी होइन, यौनीको जुन चाहिँ प्रारम्भ यौनी जुन फर्मेसन हुन्छ, यौनी बन्छ गर्भमा, त्यही कालबाट नै के हुन्छ भन्दाखेरि यदि बीजको दोष भयो भने त्यसलाई चाहिँ बीजदुष्ट भनेर भनिन्छ भनेको छ। त्यसपछि उतापट्टि भनिएको छ दैव अन्य जन्मकृत कर्म भनेको पुनर्जन्ममा गरेको अन्य कर्महरूको कारणले गर्दाखेरि हुनलाई चाहिँ दैवजन्य यो कज भनेर भनिएको छ। नेक्स्ट गर्नु। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो योनि व्यापद सामान्यकै हेतुको तर्फमा चाहिँ जुन विषम स्थान अङ्ग शयन वृष मैथुनैको डिस्क्रिप्सन आचार्य चरकले दिनुहुन्छ होइन। जुन श्लोकमा नै यो अष्टाङ्ग हृदयमा छ, वाग्भटले दिनुभएको छ, तर यसको डिस्क्रिप्सन चाहिँ चरकले दिनुहुन्छ। अब चरकले के भन्नुहुन्छ भन्दाखेरि यहाँ विषम भनेको विषम स्थिति अथवा जुन चाहिँ स्थान अङ्ग शयन वृष मैथुन, यसको अर्थ एक्ज्याक्टली के हो भन्दाखेरि जुन विषम आसनमा बसेर अथवा विषम आसनमा शयन गरेर, होइन, शयनमा गरेर विषम पोजिसनमा होइन सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले पनि योनि व्यापद गराउँछ भनेर भनेको छ। र आचार्य चरकले चाहिँ कसरी डिस्क्रिप्सन दिनुहुन्छ भन्दाखेरि न च निब्जा पार्श्वगता वा संसवेतः निब्जाय वातो बलवान स योनिं पीडयति। होइन कि के भनेको छ भन्दाखेरि कुनै पनि अथवा कुनै पनि जुन चाहिँ फिमेल चाहिँ ल्याटरल पोजिसनमा जुन चाहिँ शयन गरेर अधिक मैथुन गर्दाखेरि lateral positioning, it may be the right positioning or it may be the left lateral positioning होइन, त्यो दुवै पोजिसनमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि निब्जाय वातो बलवान स योनिं पीडयति भनेको के हुन्छ भने वात चाहिँ बलवान भएर चाहिँ योनिमा पीडा उत्पन्न गराउँछ भनेको छ हो। पार्श्वगताय, पार्श्वगत भनेको के के भनिएको छ भन्दाखेरि पार्श्वगताय दक्षिणे पार्श्वे, दक्षिण पार्श्व, it means the right lateral positioning. Job right lateral पोजिसनिङमा शयन गरेर मैथुन गर्दाखेरि के हुन्छ भन्दाखेरि श्लेष्मा च च्युत पिद्धति गर्भाशय भनेको छ। भनेको त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि श्लेष्मा होइन कि कफको चाहिँ प्रकोपित हुन्छ। जब राइट ल्याटरल पोजिसनिङमा बसेर जुन चाहिँ ल्याटरल पोजिसनिङमा शयन गरेर अथवा जुन चाहिँ आसनमा शयन गरेर सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन फिमेलको चाहिँ कफको चाहिँ के हुन्छ भन्दाखेरि वृद्धि हुन्छ, प्रकोपित हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ गएर गर्भाशयको जुन मुख छ, त्यो गर्भाशयको मुखलाई चाहिँ अब्स्ट्रक्सन गर्छ भनेको छ। नर्मली हामीले बुझ्दाखेरि के बुझ्छौँ भन्दाखेरि जस्तै ड्युरिङ the conception होइन कि इज्याकुलेसनको टाइम पश्चात चाहिँ के हुन्छ, स्पर्म चाहिँ के हुन्छ जुन सर्भिक्स हुँदै युटेरस हुँदै फ्यालोपियन ट्युबतिर जान्छ हो। फ्यालोपियन ट्युबमा हाम्रो ओभा हुन्छ र ओभामा गए जब जुन चाहिँ के हुन्छ भन्दाखेरि शुक्र शोणित संयोग होइन, जुन तपाईँ फ्यालोपियन ट्युबमा गएर चाहिँ के हुन्छ, फ्यालोपियन ट्युबको जुन चाहिँ एउटा स्पेसिफिक इस्थमिक जङ्सनमा गएर चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ फर्टिलाइजेसन हुन्छ हो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि जब राइट ल्याटरल पोजिसनिङमा बसेर जुन चाहिँ आसन गरेर जुन सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ कफ बढ्यो, कफ बढिसकेपछि यसले चाहिँ फ्यालोपियन ट्युबको जुन अस्ति मैले भनेको थिएँ ट्युबल ओस्टिया, जुन फ्यालोपियन ट्युब चाहिँ जुन हाम्रो युटेरसको जुन चाहिँ मुखमा खोलिने जुन चाहिँ एउटा एरिया पोइन्ट छ त्यसलाई ट्युबल ओस्टिया भनिन्छ। त्यो ट्युबल ओस्टिया अथवा अन्य फ्यालोपियन ट्युबको कुनै एउटा स्पेसिफिक स्थानमा गएर त्यसले चाहिँ अवरोध गरिदिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ स्पर्म चाहिँ ओभासम्म पुग्न पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ गर्भ चाहिँ हुँदैन भनेर भनिएको छ। त्यस्तै गरी गएर वामे पार्श्वे पित्तम तत्स्यः पीडितं विदाहति रक्तम शुक्रम च। अब जुन चाहिँ के हुन्छ भने अहिले राइट ल्याटरल पोजिसनिङको कुरा आयो, अब लेफ्ट ल्याटरल पोजिसनिङको कुरा आउँछ। लेफ्ट ल्याटरल पोजिसनिङमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पित्तको प्रकोपित हुन्छ र पित्त जब पित्त प्रकोपित हुन्छ हामीलाई थाहा छ पित्त र रक्तको आश्रय आश्रय सम्बन्ध छ, यसमा कन्टेन्ट एन्ड कन्टेनरको रिलेसनसिप छ। जब पित्त हामीलाई थाहा छ, अर्को के पनि थाहा छ भन्दाखेरि पित्तको द्रवगुण हुन्छ, वात पित्त कफ मध्येमा जुन पित्तको चाहिँ द्रवगुण हुन्छ भन्ने हामीलाई थाहा छ हो। द्रवगुण भनेको त्यसमा चाहिँ लिक्विडको मात्रा बढी हुन्छ, त्यसको सँगसँगै पित्तमा अग्निको पनि प्रेजेन्ट हुन्छ होइन, अग्नि महाभूत र जल महाभूत मिलेर पित्तको निर्माण भएको हुन्छ होइन। र जब पित्तको प्रकोपित हुन्छ, पित्त प्रकोपित भइसकेपछि पित्त प्रकोपित हुनु भनेको के हो भन्दाखेरि त्यहाँ चाहिँ अग्निको मात्रा चाहिँ कम हुनु र जुन चाहिँ द्रवांश चाहिँ बढ्नु हो होइन।
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब द्रवांश बनिसकेपछि त्यो रक्तमा जान्छ। रक्त र पित्तको के छ त आश्रय आश्रय सम्बन्ध छ, रक्तमा जान्छ र रक्तमा गइसकेपछि जुन पित्तको द्रवांश गुण छ त्यो पित्तको द्रवांश गुणको बढेको द्रवांश गुणले चाहिँ रक्तलाई पनि बढाइदिन्छ। रक्तको जुन चाहिँ सो आफ्नो प्रमाण छ, सो भोल्युम छ, त्यसलाई पनि बढाइदिन्छ। जब त्यो रक्त वृद्धि हुन्छ, रक्त वृद्धि भइसकेपछि गर्भाशयगत शिराहरू अथवा गर्भाशयगत स्रोतसहरूको त्यो त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि ब्लड चाहिँ लिक हुन्छ, यानि कि रक्त चाहिँ लिक आउट भएर चाहिँ के हुन्छ भन्दाखेरि बाहिर आउँछ। त्यसले चाहिँ विवाहित रक्त अनि रक्तलाई पनि त्यसले चाहिँ पित्तको कारणले गर्दाखेरि रक्तलाई पनि विवाहित गराउने काम गर्छ, बन्द गर्छ होइन। त्यसको सँगसँगै ग्यामेट यानि कि शुक्रलाई पनि मार्ने काम गर्छ लेफ्ट ल्याटरल पोजिसनमा चाहिँ होइन। त्यसको सँगसँगै पोस्ट सेक्सुअल इन्टरकोर्स पश्चात चाहिँ यसमा चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ मेन्सुरल यानि कि के ब्लिडिङ यानि कि जुन चाहिँ पर भेजाइनाबाट ब्लिडिङ पनि हुन्छ, जुन चाहिँ हामीले हस्पिटलमा पेसेन्टको कम्प्लेनको रूपमा पोस्ट सेक्सुअल इन्टरकोर्स गरिसकेपछि ब्लिडिङ हुन्छ भनेर भनी कम्प्लेन पनि आएको छ। त्यो कम्प्लेन त्यो पनि हुनसक्छ एउटा होइन। काउन्सिलिङ गर्दाखेरि हामी दुवै पार्टनरलाई हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि अधोगत रक्तपित्त अहिले मैले भने जसरी चाहिँ अधोगत रक्तपित्त चाहिँ हुन सक्ने सम्भावना त्यहाँ देखिन्छ। त्यसको सँगसँगै अब अर्को चाहिँ यता भयो हाम्रो चाहिँ विषमको कुराहरू भयो। अब सम्यक यानि कि जुन चाहिँ हामीलाई जुन चाहिँ हाम्रो ग्रन्थमा चाहिँ लेखिएको जुन चाहिँ सम्यक पोजिसनिङ चाहिँ के हो भन्दाखेरि तस्मात् उत्तानं बीजं गृह्ण्यात् तथाहि यस्य स्थानम् अवतिष्ठन्ते दोषः, यानि कि उत्तान पोजिसन यानि कि supine position is the best positioning for the ग्यामेटको जुन चाहिँ ग्रहण गर्नको लागि यानि कि जुन चाहिँ शुक्रको ग्रहण गर्नको लागि चाहिँ उत्तान पोजिसन चाहिँ सबैभन्दा बेस्ट हो, यानि कि सुपाइन पोजिसन चाहिँ बेस्ट हो। र त्यो अवस्थामा चाहिँ दोषहरू चाहिँ के हुन्छ सम अवस्थामा हुन्छ, जसले चाहिँ के गर्छ गर्भलाई चाहिँ गर्भको चाहिँ के गर्छ धारण गर्ने काम गर्छ भन्ने भनेको छ। त्यसपछि हामी नेक्स्ट स्लाइडमा जान्छौँ। अब योनि व्यापदको सामान्य हेतुकै तर्फमा अर्को जुन चाहिँ हेतु छ त्यसको चाहिँ आचार्य सुश्रुतले दिनुहुन्छ। सुश्रुतले के भन्नुहुन्छ भन्दाखेरि प्रवृत्त लिङ्गम पुरुषम यत्य अर्थम उपसेव्यते रुक्ष दुर्बल बालाय तस्य वायु प्रकुपिति स दुष्टो योनिमा असाध्य योनि रोगाय कल्पते। अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि प्रवृत्त लिङ्ग पुरुष, प्रवृत्त लिङ्ग पुरुष भनेको चाहिँ के हो भन्दाखेरि तर टिकामा ढलान टिकामा जुन चाहिँ ढलानले टिका दिएको देख्नुहुन्छ, प्रवृत्तम लिङ्गम अति प्रलम्बनम मेहनम, होइन अधिक रूपमा जुन चाहिँ मेहन जुन पेनिस छ जुन चाहिँ अधिक रूपमा जुन चाहिँ के छ भन्दाखेरि लम्बन छ अथवा होइन प्रवृत्त जुन चाहिँ लिङ्ग छ तर जुन चाहिँ उसको पार्टनरले चाहिँ होइन अधिक रूपमा जुन चाहिँ सेवन गरिराखेको छ, मैथुनको अधिक रूपमा सेवन भइराखेको छ र पार्टनर चाहिँ कस्तो छ भन्दाखेरि रुक्ष छ, अलरेडी वातज प्रकृतिको छ, रुक्ष नेचरको छ, दुर्बल धातु क्षय अवस्थाको छ, थिन एन्ड लिन छ पार्टनर चाहिँ, बाला छ यानि कि बालाको अर्थ इम्याच्योर छ, जुन आचार्य चरकले जुन वयको हिसाबमा बताउनु भएको छ होइन, त्यो चाहिँ बाला यानि कि अजीर्ण यानि कि इम्याच्योर फर्ममा इम्याच्योर अवस्थामा छ भने त्यस्तो अवस्थामा चाहिँ वायु सिधै प्रकोपित हुन्छ र वायु प्रकोपित भएर चाहिँ गर्भाशयगत जुन शिरामा गएर जुन चाहिँले चाहिँ अधिष्ठान लिन्छ, आश्रय लिन्छ र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि दुष्ट योनि, योनि यानि कि हामीले योनि भन्ने बित्तिकै यहाँ चाहिँ हामीले भजाइनालाई मात्र नबुझेर हामीले होल रिप्रोडक्टिभ सिस्टम यानि कि फिमेल रिप्रोडक्टिभको होललाई बुझ्नुपर्छ। त्यसमा चाहिँ सबै कुराहरू हुन्छ होइन, गर्भाशय सबै कुराहरू आउँछ भनेर हामीले पढेको पनि छौँ। र यसले चाहिँ योनिमा विभिन्न प्रकारको रोग उत्पन्न गराउँछ र त्यो योनिमा उत्पन्न गराउने रोगहरू चाहिँ असाध्य नेचरको हुन्छ भनेर भनेको छ हो। र योनि रोगा कल्पते भनेर भन्नुभएको छ। अब अर्कोमा हामी अर्को नेक्स्ट स्लाइडमा जान्छौँ। यतिसम्म त हाम्रो निदानहरूको कुरा थियो। अब निदानपछि चाहिँ हामीले लक्षणको बारेमा, यसको सामान्य लक्षण के के हुनसक्छ त्यसको बारेमा विचार गर्छौँ। यो सामान्य लक्षणभन्दा पनि विशिष्ट लक्षण, वातजन्यको विशिष्ट लक्षणहरू चाहिँ वातला आहाराय चेष्टाय वातलाय समीरणः विवृद्धो योनिम आश्रित्य योनेस्तोधः सवेदनम स्तम्भ पिप्लिका सृप्तिम इव कर्कशा तथा करोति सुप्तिमायस वातजान अपरान गदान। यतिसम्म चाहिँ माथिपट्टि जुन यो वातका जुन चाहिँ वातबाट हुने वात प्रकोपित जन्य जुन चाहिँ सिम्टम्सहरूको बारेमा उल्लेख गरिएको छ। के के भनिएको छ भन्दाखेरि जब कुनै पनि स्त्रीले अथवा कुनै पनि नारीले वातला आहार चेष्टाय, वातल जुन चाहिँ आहार र विहारहरूको जुन चाहिँ सेवन गर्छ त्यसले चाहिँ वात दोष जुन चाहिँ समीरण हुन्छ, वात दोष चाहिँ के हुन्छ त समिरण होइन, समिरण भएर मिश्रित भएर त्यसले चाहिँ विरुद्ध त्यो चाहिँ प्रकोपित भएर योनिमा आश्रित भई त्यसले चाहिँ विभिन्न प्रकारको लक्षण देखाउँछ भनेको छ। त्यो लक्षणमध्ये चाहिँ योने स्तोध हो। यौन स्तोध भनेको चाहिँ सूची रिव पेन, सूची रिव भनेको छ, भनेको सूची जस्तो पेन होइन कि प्रिकिङ टाइप अफ पेन, त्यसलाई चाहिँ तोद भनेर भनेको छ। योनिमा चाहिँ तोद उत्पन्न गराउँछ। त्यसपछि सवेदना र डिफ्रेन्ट टाइपका अन्य अरू डिफ्रेन्ट टाइपका पेनहरू होइन, त्यो पेनहरू पनि देख्न त्यहाँ चाहिँ हुन्छ अथवा पेसेन्टले चाहिँ कम्प्लेन गर्छ भनेको छ। र स्तम्भन, स्तम्भन भनेको चाहिँ एकदम स्टिफनेस होइन, अहिले उतापट्टि सुश्रुतमा पनि देख्न यो आउँछ। पिप्लिका सृप्तिम इव भनेको त्यो एरियामा चाहिँ पिप्लिका यानि कि कमिला हिँडेको जस्तो, कमिलाको सञ्चरण भएको जस्तो त्यसलाई चाहिँ सेन्सेसन पेसेन्टले जुन चाहिँ कम्प्लेन गर्छ योनि एरियामा चाहिँ, योनि प्रदेशमा चाहिँ। त्यस्तै गरी कर्कशता, कर्कशता भनेको कठिन्य भन्ने भनिएको छ, योनि चाहिँ एकदमै कठिन्य हुन्छ। त्यस्तै गरी गएर करोति सुप्तिम आएष अनि कि त्यो योनि प्रदेशमा चाहिँ नमनेस हुन्छ भनेर भनिएको छ। वातजान अपरान गदान, यसले चाहिँ विभिन्न प्रकार यसरी चाहिँ वात विकारहरू चाहिँ उत्पन्न गराउँछ। अब तलपट्टि सा स्यात् सशब्द रूपफेन तनु रुक्ष आर्तव अनिलात भनेको छ। तलपट्टि चाहिँ मेन्सुरल डिस्चार्जको बारेमा, मेन्सुरल डिस्चार्ज कस्तो हुन्छ त जब वातला यौन व्यापद भयो भने जुन चाहिँ फिमेलको मेन्सुरल डिस्चार्ज चाहिँ कस्तो हुन्छ त्यसको क्यारेक्टरिस्टिक बताउनु खोज्नु भएको छ। सशब्द भनेको जुन अपान वायुको विज्ञताको कारणले गर्दाखेरि हुने भएको कारणले गर्दाखेरि जुन चाहिँ menstrual discharge along with the sound होइन, साउन्ड सहितको मेन्सुरल डिस्चार्ज चाहिँ जुन चाहिँ हुन्छ। रुक, रुक भनेको पेन, पेनफुल मेन्सुरल डिस्चार्ज हो, जसलाई हामीले डिसमेनोरिया पनि भनेर भन्छौँ। त्यस्तै गरी अर्को चाहिँ फेन, frothy type of discharge, frothy discharge हुन्छ। त्यसपछि तनु रुक्ष, तनु भनेको चाहिँ के त एकदमै थिन टाइपको जुन चाहिँ डिस्चार्ज हुन्छ, त्यति धेरै थिक हुँदैन, थिन टाइपको डिस्चार्ज हुन्छ। र रुक्ष भनेको अस्निग्धयुक्त, जहाँ चाहिँ स्निग्ध हुँदैन त्यसलाई चाहिँ रुक्ष भनेर भनिएको छ। यसरी गराउँछ भनेको छ। अब जस्तै अब जुन चाहिँ कुनै पनि पेसेन्ट यदि यी मेन्सुरल डिस्चार्ज यदि लिएर आयो भने हामी कसरी हिस्ट्री लिने त होइन? पेसेन्टलाई हामीले त्यतिकै सोध्न त सकिँदैन, हामी चाहिँ उसलाई चाहिँ उसको प्याडको हिसाबमा हामी सोध्छौँ होइन, नम्बर अफ प्याड कति प्रयोग गर्नुहुन्छ, त्यस्तै गरी गएर प्याडमा स्पोटिङ कस्तो छ, होइन, प्याडको स्टेनिङ कस्तो छ, होइन, नर्मल स्पोटिङ मात्र छ कि पुरै सोक हुन्छ कि होइन, त्यो हिसाबमा चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भने यसमा चाहिँ पुरै त्यो मेन्सुरल डिस्चार्जको पुरै गुणहरू चाहिँ हामीले त्यसमा आधारित रहेर चाहिँ हामी पेसेन्टलाई हिस्ट्री सोध्न सक्छौँ। त्यस्तै गरी गएर सुश्रुतको उत्तर स्थानमा वातला योनि व्यापत्तिकै लक्षणको जुन चाहिँ उसमा चाहिँ यसरी भन्नुभएको छ, वातला कर्कशा स्तब्ध शूल निस्तोद पीडा होइन कि यसमा चाहिँ के भनेको छ भन्दाखेरि कर्कशा भनेको चाहिँ अहिले मैले भनेको जस्तै काठिन्य होइन, कठोरता हुने, त्यो योनि प्रदेश चाहिँ अत्याधिक कठोर हुन्छ, त्यसलाई चाहिँ कर्कशा भनेको छ। स्तब्ध भनेको चाहिँ तनटी एव भनेको छ, यो चाहिँ तानिएको जस्तो अथवा स्टिक भएको जस्तो, तानिएको जस्तो हुने, त्यसलाई चाहिँ स्तब्ध भनेर भनिएको छ। अघि पनि चरकमा आएको थियो। त्यस्तै गरी शूल, शूल चाहिँ विशेष रूपमा वात शूल, वात व्याधि अथवा वात प्रकोपित भएर वात प्रकोपित जन्ने शूलहरू, त्यसमा चाहिँ निस्तोध, निस्तोध भनेको चाहिँ सूचिर इव, सूचिभिर इव होइन, प्रिकिङ टाइप अफ सियोले घोचेको जस्तो खालको पेनहरू हुने भनेर भन्नुभएको छ। त्यस्तै गरी गएर आचार्य वाग्भटले अष्टाङ्ग सङ्ग्रहको उत्तर स्थानमा लक्षण यसरी भन्नुहुन्छ, यौनं क्रुद्धो अनिल कुर्यात् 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 रुक्तोद आयम सुप्ततः पिप्लिका तृप्तिम इव स्तम्भ कर्कशः स्वनम फेन अनिल अरुण कृष्ण अल्पतनु रुक्ष आर्तव श्रुतिम भनेको छ। भ्रंश वंशण पार्श्वदौ व्यथा गुल्म क्रमेण छ। अब यसमा के भन्नुहुन्छ भन्दाखेरि जब जुन चाहिँ वायु क्रुद्ध होइन कि वायु के हुन्छ, जुन चाहिँ भयङ्कर रूपमा जुन चाहिँ के हुन्छ प्रकोपित हुन्छ, त्यसले चाहिँ के गराउँछ भने कुर्यात रुक्तोद, कुर्यात रुक्तोद, जसमा चाहिँ मुजा हुन्छ। त्यसपछि गएर अर्को चाहिँ आयम, आयम भनेको चाहिँ तानिएको जस्तो होइन, त्यो पेल्भिक रिजन चाहिँ एकदमै स्ट्रेचिङ जस्तो हुन्छ भनेर भनेको छ। र सुप्तता नम्नेस हुन्छ त्यो एरियामा चाहिँ, यो एरियामा चाहिँ। र पिप्लिका सृप्ति इव स्तम्भ कर्कशा स्वनम, लगभग सबै कुराहरू आइसकेको छ। यसमा चाहिँ स्वनम भनेको चाहिँ अहिले मैले भनेको चाहिँ सशब्दयुक्त जुन चाहिँ मेन्सुरल डिस्चार्ज हुन चाहिँ स्वर्णम भनेर भनिएको छ। र फेनिल फ्रोथी टाइपको डिस्चार्ज भइहाल्यो। अरुण होइन, अरुण भनेको जुन चाहिँ यो जुन चाहिँ सूर्य उदयमा विशेष रूपमा हाम्रो सूर्यको जुन चाहिँ लालिमा बताइएको छ, त्यस्तो खालको रङकोलाई चाहिँ अरुण भनिएको छ। र अरुण भनेको एउटा जुन चाहिँ के हो भन्दाखेरि वातज यानि कि वात प्रकोपित जन्ने एउटा जुन चाहिँ त्यसको वातजको वात प्रकोपित भएर देखिने एउटा क्यारेक्टरिस्टिक जुन चाहिँ वर्ण पनि हो अरुण भनिएको छ। र कृष्ण भनेको विशेषमा पित्तमा पनि देखिन्छ, त्यो भएर हामीलाई चाहिँ अलिक क्यारेक्टरिस्टिक भन्न सक्दैनौँ। र अल्पह अलिक थोरै मात्रामा स्क्यान्टी रूपमा चाहिँ देखिन्छ। त्यस्तै गरी रुक्ष आर्तव श्रुति भनिएको छ, भनेको रुक्ष हुन्छ र त्यो त्यस्तो खालको आर्तव यानि कि मेन्सुरल डिस्चार्ज चाहिँ हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी अब तलपट्टि उपद्रव दिएको छ होइन। अब लङ टर्मसम्म चाहिँ यदि वातलाई योनिव्यापद भयो र चिकित्सा समयमा सम्यक रूपमा चिकित्सा हुन सकेन भने चाहिँ तल उपद्रवहरू बताउनु भएको छ। भ्रंश, यहाँ भ्रंश भनेको योनि भ्रंश, त्यस्तै गर्भाशय भ्रंशलाई बुझिन्छ, जसमा योनि भ्रंश अन्तर्गत जुन चाहिँ एन्टेरियर एन्ड ल्याटरल जुन हाम्रो भजाइनल वालको जुन चाहिँ प्रोल्याप्स हुनु होइन, हाम्रो ओपिडीको केसमा पनि देख्न सक्छौँ। त्यस्तै गरिकन युटेराइन प्रोल्याप्स हुने केसहरू पनि देख्न सक्छौँ होइन। त्यो पनि एउटा के हुन्छ भन्दाखेरि वातलाई योनिव्यापद अन्तर्गतमै राख्ने हामी त्यसलाई चिकित्सा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरिकन वंक्षण भनेको पेल्भिक एरिया, पार्श्व आदौ दुवै साइडको पार्श्व, पार्श्व भन्ने बित्तिकै यहाँ चाहिँ कटी एन्ड तलपट्टि अर्को स्लाइडमा त यहाँ वंक्षण पार्श्व अदौ व्यथा वंक्षणयो पार्श्व कटी पृष्ठग्रह। यहाँ चाहिँ पार्श्व भन्ने बित्तिकै कटी र पृष्ठ यानि कि माथिपट्टिको हाम्रो यो लम्बार रिजन र लम्बार रिजन तलपट्टिको स्याक्रल रिजनलाई चाहिँ हामी त्यो रिजनलाई चाहिँ हामी भन्छौँ। त्यो एरियामा चाहिँ परिग्रह हुनु, परिग्रहको अर्थ पेन हुनु होइन, लोवर ब्याक पेन हामी त्यसलाई बुझ्न सक्छौँ, त्यो पनि हुन्छ यसमा चाहिँ। अगाडिको अर्को अगाडिको छ। त्यस्तो सँगसँगै र पछि अन्तिममा गएर चाहिँ गुल्म पनि हुने सम्भावना बताइएको छ। र जस्तै यो चरक चिकित्साको पञ्चम अध्याय गुल्म चिकित्सा अध्यायमा चाहिँ जुन छवटा गुल्मको बारेमा व्याख्या गर्नुभएको छ आचार्य चरकले, त्यो मध्ये रक्तगुल्म होइन, विशेष रूपमा रक्तगुल्म चाहिँ यहाँ बढी सम्भावना हुन्छ। किन हुन्छ भन्दाखेरि जब के हुन्छ भन्दाखेरि यसमा चाहिँ वात जुन चाहिँ अपान वायुको वैगुण्यता भइरहेको छ होइन, महिलालाई जुन चाहिँ मेन्सुरल डिस्चार्ज भन्दाखेरि जुन चाहिँ रजको जुन चाहिँ प्रवृत्ति राम्रोसँग भइराखेको छैन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ त्यो दुष्ट जुन चाहिँ रक्त छ, त्यो दुष्ट रक्त जुन चाहिँ प्रत्येक जुन चाहिँ मासिकमा जुन चाहिँ त्यो चाहिँ बहिर्गमन हुनुपर्ने थियो, त्यो यदि जुन चाहिँ गर्भाशयमै रहिरह्यो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यही जुन चाहिँ रक्त चाहिँ पछि गएर परिपीडित फर्ममा कन्भर्ट भएर त्यसले चाहिँ गुल्म बनाउँछ होइन, त्यसलाई चाहिँ हामी रक्तगुल्म भनेर भन्छौँ। र यो चाहिँ रक्तगुल्म चाहिँ एज अ जुन चाहिँ कम्प्लिकेसनको रूपमा र त्यस्तै गरिकन यो भ्रंश यानि कि जुन चाहिँ प्रोल्याप्स, युटेराइन प्रोल्याप्स अनि भजाइनल प्रोल्याप्स चाहिँ एज अ कम्प्लिकेसनको रूपमा चाहिँ देखिन्छ भनेर भनिएको छ। अर्को नेक्स्टमा टिकामा हेर्नु। टिकामा चाहिँ यसमा के के भनिएको छ भने सबै कुराहरू अघि नै आइसकेको छ। जस्तै यो पिप्लिका सृक्तिम इव तासाम सञ्चरण प्रतीतम इत्यार्थ भनेको छ। भनेको योनिमा चाहिँ जुन पिप्लिका यानि कि कमिलाहरू जुन चाहिँ प्रसरण भएको जस्तो अनुभूति हुनु, सेन्सेसन हुनुलाई चाहिँ पिप्लिका सृक्तिम इव भनेको छ। कर्कशताम काठिन्यम, कर्कशा भनेको काठिन्यम यहाँ आइसक्यो। त्यस्तै गरी फेनिल भनेको फेनयुक्तम फ्रोथी टाइपको भनेर भनिएको छ। र अरुणम वर्णम कृष्ण वर्णम, कालो कलरको हुनु भएर कृष्ण वर्ण भनिएको छ। वा अल्पम बहु यानि कि थोथोरै रूपमा, स्क्यान्टी थोथोरै रूपमा चाहिँ निस्किन्छ डिस्चार्ज चाहिँ। तनु स्वच्छम रुक्षम अस्निग्धम, रुक्ष भनेको चाहिँ अस्निग्ध बताइएको छ। त्यस्तै गरिकन अर्को यतापट्टि लगभग लगभग कुरा सबै आइसकेको छ। अनि अर्को नेक्स्ट स्लाइडमा अब हामी चाहिँ लगभग लगभग यो वातलाई योनिव्यापदको सामान्य के अरे विशिष्ट लक्षण पश्चात चाहिँ हामी अब यसको चिकित्सातर्फ जान्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामी यहाँ चाहिँ सामान्य चिकित्सा, योनिव्यापदको सामान्य चिकित्सा कसरी गर्ने त भन्ने कुराहरू यसमा चाहिँ आउँछ। र स्पेसली थर्ड इयरको जुनियर भाइ बहिनीहरूलाई यो क्वेसन पनि आउन पनि सक्छ, हाम्रो पनि हामीलाई सोधेको थियो है। यसमा चाहिँ जस्तै योनिव्यापदको सामान्य चिकित्सामा चाहिँ के भनेर भनिएको छ भन्दाखेरि नै वात धृते योनि नारीणाम सम्प्रदुष्यति शमयित्वा तमनस्यः कुर्यात् दोषस्य भेषजम्। किनकि त्यस्तो कुनै पनि नारी छैन अथवा जति पनि योनिव्यापदहरू बताइएको छ नारीमा, त्यो नारीमा बताइएको योनिव्यापदहरू चाहिँ वात दोष बिना सम्भव छैन भनेर भनिएको छ। र त्यही भएर हामीले चाहिँ चिकित्सा पनि के यसो गर्नुपर्ने हुन्छ भने वात दोषको लाइन अफ ट्रिटमेन्टतिर जानुपर्छ, वात दोषजन्य लाइन अफ ट्रिटमेन्टतिर हामी चाहिँ जानुपर्छ भनेर भनिएको छ। शमयित्वा तमनस्य कुर्या दोषस्य भेषज, त्यही भएर उक्त दोषलाई चाहिँ शमन गर्ने भेषज भनेको औषधि उपचारहरूको हामी चाहिँ अप्नाउनुपर्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी चरकमै अर्को जुन चाहिँ सूत्र के छ भन्दाखेरि यच्च वात विकरणं कर्मोक्तं तच्च कारयेत सर्वव्यापकत्वसु मतिमन महायोन्य विशेष। यहाँ के के भनेको छ भन्दाखेरि यहाँ चाहिँ विशेष रूपमा सबै जुन चाहिँ योनि रोगहरू चाहिँ वातको विकारको कारणले, वात दोषको कारणले गर्दाखेरि हुने भएको कारणले गर्दाखेरि त्यसको चिकित्सा पनि के गर्नु चाहिँ त्यसकै जुन चाहिँ शमन गर्ने हिसाबले हुनुपर्छ भनेर भनिएको छ। र विशेष रूपमा चाहिँ महायोनि होइन, वात योनि र महायोनिमा चाहिँ विशेष रूपमा यो चाहिँ चिकित्सा चाहिँ विशेष रूपमा लागू हुन्छ। हुन त सबैमा सामान्य रूपमा सबैमा लागू त हुन्छ, तर विशेष रूपमा चाहिँ महायोनि योनि व्यापक र त्यसको सँगसँगै वातलाई योनि व्यापक चाहिँ विशेष रूपमा लागू हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरिकन सामान्य चिकित्सा अन्तर्गत नै चरकले सूत्र सोध्नुहुन्छ, सर्वव्यापन्न योनिं तु कर्मभिः वमनादिभिः मृदुभिः पञ्चभिः नारी स्निग्ध स्विन्नम् उपचारिता सर्वेतः सुविशुद्धाय शेष कर्म विधीयते भनेर भन्नुभएको छ। सबैभन्दा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी सबै जुन चाहिँ योनि व्यापकहरूमा चाहिँ कर्मभिः वमनादि पञ्चकर्महरू गर्नुपर्ने हुन्छ। तर त्यो वमनादि पञ्चकर्म पनि कस्तो हुनुपर्छ भन्दाखेरि मृदु टाइपको हुनुपर्छ, मृदु टाइपको वमनादि पञ्चकर्म हुनुपर्ने हुन्छ। र हामीलाई थाहा भएको कुरा के हो भन्दाखेरि वमनादि पञ्चकर्म हुनुभन्दा अगाडि चाहिँ हामीले स्नेहन शोधन यानि पूर्वकर्म गर्छौँ। सम्यक रूपमा स्निग्ध सुइन्न र आदि पूर्वकर्म गरिसके पश्चात मात्र मृदु वमनादि पञ्चकर्म चाहिँ पेसेन्टलाई दिनुपर्ने हुन्छ। यो सबैमा लागु हुन्छ। र त्यसपछि मात्र जब शरीर पूर्ण रूपमा शुद्ध हुन्छ त्यसपछि मात्र शेष कर्म विधीयते, त्यसपछि बल्ल अरू लोकल एप्लिकेसन प्रयोग गर्ने हो कि होइन, त्यसपछि हामीले बल्ल प्रयोग गर्न सक्छौँ। त्यसपछि मात्र अरू जुन चाहिँ फर्मुलेसन दिने, अरू जुन चाहिँ लोकल एप्लिकेसन चाहिँ तलपट्टि आउँछ। सर्वतः सुविशुद्धाय शेष कर्म विधीयते। अब शेष कर्म विधीयतेमा के के आउँछ त भन्दाखेरि अष्टाङ्ग सङ्ग्रहमा यस्तो छ, बस्त्य अभ्यङ्ग, बस्ती निरुवा बस्ती, हामी विशेष रूपमा निरुवा बस्ती भन्दा पनि वातल योनि व्यापकमा चाहिँ अनुवासन बस्ती र मात्रा बस्ती हितकर हुन्छ होइन। र बस्त्य अभ्यङ्ग परिषेक प्रलेप पिचु धारण, यो सबै लोकल एप्लिकेसन आउँछ। जस्तै पिचु भयो, त्यसपछि प्रलेप भयो, स्पेसली योनिमा गर्ने भनेको छ पिचु यो, त्यसपछि परिषेक स्प्रिङ्किङ गर्ने जुन चाहिँ दोष अनुसार हामी हेरेर त्यसको दोषको विपरीत जुन चाहिँ गुण भएको जुन चाहिँ द्रव्यहरू राखेर त्यसको क्वाथ अथवा जुन चाहिँ सुरस बनाएर हामी चाहिँ स्प्रिङ्किङ गर्नेलाई चाहिँ परिषेक भनिन्छ। अभ्यङ्ग स्पेसली योनि एरियामा चाहिँ अभ्यङ्ग गर्ने भन्ने भनेको छ लोकल एप्लिकेसनमा। र बस्तीमा चाहिँ अहिले मैले भने अनुवासन बस्ती पनि राम्रो हुन्छ। त्यसपछि गएर हाम्रो यो अर्को उत्तर बस्ती विशेष रूपमा चाहिँ लाभकर हुन्छ यसमा चाहिँ। अर्को नेक्स्ट स्लाइड। त्यस्तै गरिकन अर्को हाम्रो सामान्य चिकित्सा अन्तर्गत नै के भन्नुहुन्छ भन्दाखेरि स्नेहन स्वेदन वस्त्र इत्यादि वातजा सो अनिलपहां कारय रक्तपित्तघ्नं पित्तं पित्तकृतासु च श्लेष्मजासु च वृक्ष उष्ण कर्म कुर्यात् विचक्षण सन्निपाते विमिश्र तु संसृष्टासु च कार्य। किनकि यो चाहिँ सबै दोषको लागि, दोषको यो चाहिँ हाम्रो दोषको आधारमा जुन अहिले मैले तीन प्रकारको जुन चाहिँ योनि व्यापक दोषको अनुसार हुन्छ भनेर भने वातज पित्तज कफज, त्यसको सँगसँगै सन्निपातज र द्वन्द्वज त्यो पनि हुन्छ होइन। त्यसमा चाहिँ त्यसको लाइन अफ ट्रिटमेन्ट के के छ त भनेर यहाँ बताउनु भएको छ, सामान्य चिकित्सा बताउनु भएको छ। त्यो वातज योनि व्यापक छ भने त्यसको लाइन अफ ट्रिटमेन्ट सामान्य चिकित्सा के हुन्छ भन्दाखेरि स्नेहन गराउने, शोधन गराउने र बस्तीहरू दिन सकिन्छ। र त्यसको सँगसँगै वातजलाई अथवा वातलाई नाश गर्ने त्यस्ता खालका उपचारहरू होइन, उपचारहरू चाहिँ हामी गर्न सक्छौँ वातलाई योनि व्यापक अन्तर्गत। अनि पित्तल अथवा पित्तलाई योनि व्यापक यानि पित्त योनि व्यापक के हुन्छ भन्दाखेरि कारयित रक्त पित्त गुण भनेको, किनभने पित्त जहिले पनि के हुन्छ त रक्तसँग आश्रय आश्रय सम्बन्धमा बसेको हुन्छ होइन। हामी जुन चाहिँ जस्तै जति पनि पित्तजन्य व्याधिहरू आउँछ त्यसमा चाहिँ हामी रक्त प्रदुष्टकर भागहरू, रक्त प्रदुष्टकर जुन चाहिँ आहारहरू अथवा विहारहरू हामी त्यसलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। हामी चाहिँ त्यसलाई चाहिँ नखानु अथवा त्यसको सेवन नगर्नु भन्ने भन्नुपर्ने हुन्छ। किनभने यदि रक्त प्रदुष्ट भयो भने अथवा पित्त प्रदुष्ट भयो भने स्वतः गएर रक्तलाई पनि त्यसले प्रदुष्ट गराइहाल्छ। त्यही भएर हामी चाहिँ यसमा ट्रिटमेन्ट पनि रक्त र पित्तघ्न, रक्त र पित्तलाई चाहिँ नाश गर्ने जस्तै शीतल उपचारहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ।
र श्लेष्मासु च रुक्ष उष्ण। अब श्लेष्मा छ भने चाहिँ यदि कफज योनिव्यापद छ भने त्यसमा चाहिँ रुक्ष र उष्ण दुवै चिकित्सा गर्नुपर्ने हुन्छ भनेको छ। पहिला सुरुमा रुक्ष चिकित्सा गर्ने अथवा उष्ण चिकित्सा, यसलाई दुवै एकैचोटि गर्न पनि सकिन्छ अथवा रुक्ष गरेर उष्ण पनि गर्न सकिन्छ भनेर भनिएको छ। यदि सन्निपात छ भने चाहिँ मिश्रित चिकित्सा, किनकि दोष कुन दोषको बाहुल्यता छ, प्राधान्यता छ, त्यसको आधारमा हामी चिकित्सा गर्नुपर्छ भनेर भनेको छ। अब अघिसम्मको सामान्य जुन चाहिँ हाम्रो योनिव्यापदको सामान्य चिकित्सा सिद्धान्तको बारेमा थियो। अब चाहिँ हामी वातला योनिव्यापदको विशिष्ट चिकित्सा सिद्धान्त के के छ त हामी यसको बारेमा बुझ्छौँ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि वात व्याधिहरं कर्म वातार्तानां सदाहितम भनेको वातला योनिव्यापदको लागि वात चिकित्सा सदैव हितकर हुन्छ भनेर भनेको छ। औदक आनुपजै मांसै क्षीरै सतण्डुलै भनेको छ। स्पेसली के भनेको छ भन्दाखेरि औदक र जुन चाहिँ आनुप देशको जुन चाहिँ पशुहरूको जुन चाहिँ मांसरस त्यसको अथवा यहाँ चाहिँ स तिल तण्डुलै भनेको तिल र जुन चाहिँ स्पेसली शाली धान्य र साष्टिक जुन चाहिँ चावलको जुन चाहिँ त्यो तिल र जुन चाहिँ त्यो चावललाई मिलाएर चाहिँ बनाइएको खिर हो। त्यसपछि सवातग्न औषधि अथवा जुन चाहिँ वातग्न औषधिहरूको जुन चाहिँ क्वाथ बनाएर हो, मैले तिनवटा फर्मुलेसन भने त्यो मांसरस आनुप औदक र जुन चाहिँ आनुप र औदक जुन चाहिँ पशुहरूको मांसरस र त्यसपछि तिल र त्यसपछि चावल, स्पेसली शाली धान्य र साष्टिक धान्यको जुन चाहिँ चावल मिलाएर बनाइएको खिर र वातग्न औषधिहरूको द्रव्य जस्तै एरन्डा आदिहरूको जुन चाहिँ क्वाथ बनाएर त्यसबाट चाहिँ हामी त्यसलाई चाहिँ नाडी स्वेद अथवा कुम्भ स्वेद, कुम्भी स्वेदको थ्रुबाट स्वेदन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यस्तै गरिकन अर्को भनिएको छ, जसरी जुन चाहिँ हाम्रो हिक्का श्वासमा जुन चाहिँ चिकित्सा थियो आक्तलवण तैलेनको, यहाँ पनि त्यस्तै छ। आक्तलवण तैलेन स अश्म प्रस्तर शङ्करै हो। र यसमा चाहिँ के भनेको छ भने पहिला सुरुमा योनि प्रदेशमा चाहिँ आक्त र लवण हो, आक्त भनेको होइन त्यो प्रयोग गर्ने भनेको छ र आप्त लवण भनेको जुन चाहिँ सैन्धव लवण र तेल भनेको बित्तिकै हामीले के बुझ्छौँ त फेरि तिलको तेललाई बुझ्छौँ हो। तिलको तेल र सैन्धव लवणलाई चाहिँ मिक्स गरेर योनि प्रदेशमा पहिला सुरुमा चाहिँ स्नेहन अथवा अभ्यङ्ग गराउने हो, सस्नेहन अभ्यङ्ग गराउने र गरिसकेपछि चाहिँ स्वेदन गराउने। र स्वेदन कस्तो खालको स्वेदन गराउने त भन्दाखेरि अश्मः प्रस्तर शङ्करै। अब यो के हो त यो भनेको होइन, अब हामी यहाँ मिक्स गरेर अब यहाँ छ शङ्कर स्वेद भनेको के हो त होइन, त्यसपछिबाट प्रस्तर स्वेद भनेको के हो त, र अर्को चाहिँ अश्मग्न स्वेद भनेको के हो हामी बुझ्छौँ। यो चाहिँ हाम्रो चरकको 14 अध्यायमा जुन स्वेद अध्याय चरकको सूत्र स्थानको 14 अध्यायमा चाहिँ यसको व्याख्या जुन चाहिँ बताइएको छ। जुन स्वेदनको जुन चाहिँ निराग्नि स्वेद र जुन चाहिँ साग्नि स्वेद भनेर बताइएको छ, यो चाहिँ हाम्रो साग्नि स्वेद भनेर बताउँछ। र शङ्कर स्वेद भनेको तल माथि बताइएको छ। तत्र वस्त्रान्तरयुतै अवस्त्रान्तरयुतैर्वा पिण्डै यथोक्तै उपस्वेदनं शङ्कर स्वेदन इति विद्यार्थी। यानि के भनेको छ भन्दाखेरि तल पनि यहाँ दिएको छ पिण्डै यथोक्तै इति तिल मासा आदि पिण्डैस्तथा गोखरा आदि ग्रन्थोक्त पुटक रूपैश्च पिण्डै भनेको छ। यानि यो जुन चाहिँ शङ्कर स्वेद पनि दुई प्रकारको हुन्छ, एउटा स्नेहन शङ्कर स्वेद र रुक्ष शङ्कर स्वेद। जुन हामीले बालुका स्वेद गर्छौँ त्यो बालुका स्वेद चाहिँ के हो भन्दाखेरि रुक्ष शङ्कर स्वेद अन्तर्गत पर्छ। शङ्कर स्वेद भनेको चाहिँ के हो भन्दाखेरि जस्तै स्निग्ध शङ्कर स्वेद प्रयोग गरिन्छ भने तिल मास आदिको जुन चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ हामीले वस्त्रभित्र राखेर, कपडाभित्र राखेर अथवा कपडाभन्दा बाहिरै अथवा त्यसलाई पिण्डको फर्ममा मात्र बनाएर यहाँ माथि भनिएको छ। वस्त्रान्तरयुक्तै अथवा अवस्त्रान्तरयुक्तै, वस्त्रभित्र राखेर अथवा वस्त्र बिना नै प्रयोग गरेर पनि हामी त्यसलाई चाहिँ यदि त्यो लोकल एप्लिकेसनको रूपमा हामी त्यहाँ स्वेदन गऱ्यौँ भने त्यसलाई चाहिँ शङ्कर स्वेद अथवा स्नेहनयुक्त शङ्कर स्वेदन भनिन्छ। अनि गोखरादि, गोखरा भनेको चाहिँ गाईको जुन चाहिँ यो काउडङ होइन, हामी के भन्छौँ गोमय भन्छौँ, शुष्क गोमय हो, शुष्क गोमय आदि जस्तै जुन चाहिँ गाईको मात्र नभएर यहाँ भैँसीको, त्यसपछि गएर उष्ट्र होइन आदि जनावरको कुरा पनि बताइएको छ, तर आदि शब्दले धेरै कुरा उल्लेख गर्छ। र तिनीहरूको र सँगसँगै बालुकाहरू पनि प्रयोग गरेर चाहिँ यदि पोटली जस्तो बनाएर होइन, त्यहाँ भनेको छ पुटक होइन, पुट जस्तो बनाएर अथवा पोटली जस्तो बनाएर होइन, हामी यदि जुन चाहिँ स्पेसली जुन चाहिँ कफ हर हेतुको हिसाबले अथवा श्लेष्मालाई चाहिँ क्षय गर्ने हिसाबले अथवा विशेष रूपमा आमवातमा चाहिँ यसको प्रयोग हुन्छ, किनकि आमवातमा चाहिँ विशेष यहाँ चाहिँ कफको जुन चाहिँ प्रधान्यता हुने भएको कारणले गर्दाखेरि कफलाई चाहिँ शोषण गर्नको लागि हामी रुक्ष प्रयोग गर्छौँ। त्यस्ता खालका जुन चाहिँ कफ अलिक प्रकोपित भएको अवस्थामा गर्नको लागि चाहिँ हामी स्पेसली रुक्ष शङ्कर स्वेदको प्रयोग गर्छौँ। भने यदि जहाँ वातको विकार छ भने वात दोषलाई नष्ट गर्नको लागि चाहिँ हामी चाहिँ स्पेसली स्निग्ध शङ्कर स्वेदको प्रयोग गर्छौँ। कुरा सुन्दाखेरि हामीले अस्ति प्र्याक्टिकल पनि भएको थियो, यो स्पेसली स्निग्ध शङ्कर स्वेदको हाम्रो प्र्याक्टिकल भएको थियो, हाम्रो चाहिँ हामीले आफै पनि गरेका थियौँ। कुरा सुन्दा विभिन्न जुन चाहिँ हामीले वातहर जुन चाहिँ द्रव्यहरू, फ्रेस द्रव्यहरू हामी कलेक्ट गरेका थियौँ, त्यसलाई चाहिँ हल्का जुन चाहिँ घृतमा भर्जन गरेर पछि जुन चाहिँ त्यहाँ जम्बुहरू पनि होइन मिसाएर प्रयोग गरेका थियौँ, त्यो कुरा हुन्छ। त्यस्तै गरिकन अर्को छ हाम्रो प्रस्तर स्वेद। अब प्रस्तर स्वेद भनेको के हो त? यहाँ प्रस्तर स्वेद भनेको चाहिँ प्रस्त्रियते इति प्रस्तर शयन प्रमाणेन स्वेद वस्तुनां विस्तरणं तस्मिन् प्रस्तिर भनेर जुन चाहिँ चक्रपाणिमा चाहिँ यो प्रस्तर स्वेदको जुन चाहिँ अन्तर्गत श्लोकमा चाहिँ चक्रपाणिले टिका लेख्नुभएको छ। सबै श्लोक मैले अब चाहिँ यो अलिअलि सुन्नु भएको थियो, त्यो भनिरहेन। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै पहिला सुरुमा चाहिँ हामी चाहिँ के गरिन्छ भन्दाखेरि एउटा शयन प्रमाणेन वस्तुनां विस्तीर्णं तस्मिन् प्रस्तीर्ण भनेको छ। यसमा चाहिँ पहिला सुरुमा चाहिँ के गरिन्छ भन्दाखेरि प्रस्तर स्वेद गरौँभन्दा अगाडि चाहिँ हामी चाहिँ स्पेसली शोधन गर्नको लागि स्वेद जुन चाहिँ स्वेद वस्तुहरू हामी युज गर्छौँ। स्पेसली त्यहाँ चाहिँ शाली धान्यको जुन चाहिँ शाली धान्य अथवा जुन चाहिँ सङ्गी धान्य त्यसलाई पकाइएको होइन, अथवा खिचडी जस्तो बनाएर अथवा खिर जस्तो बनाएर त्यसलाई प्रयोग गर्छौँ, त्यसलाई बनाउँछौँ, स्वेद वस्तु हामी निर्माण गर्छौँ। र त्यो स्वेद वस्तु निर्माण गरिसकेपछि चाहिँ एउटा ठुलो प्रस्तर भनेको चाहिँ शिला यानि कि ढुङ्गालाई बुझिन्छ होइन। त्यो ढुङ्गामा चाहिँ हामी के गर्छौँ भने प्रस्त्रियते, प्रस्त्रियत भनेर भनेको छ। प्रस्तर त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ बिछ्याउँछौँ हो, ढुङ्गामा चाहिँ त्यसलाई चाहिँ बिछ्याउँछौँ। त्यो शाली धान्य अथवा जुन चाहिँ सङ्गी धान्य आदिको त्यो खिचडी अथवा जुन चाहिँ खिर जस्तोलाई जुन चाहिँ हामी त्यसलाई चाहिँ के गर्छौँ भन्दा बिछ्याउँछौँ। र बिछ्याइसकेपछि माथिबाट चाहिँ जस्तै कुनै कपडाहरू अथवा जुन चाहिँ होइन स्पेसली उनीको कपडा भनेको छ, उनीको कपडाहरू चाहिँ बिछाएर चाहिँ प्यासीलाई त्यहाँमाथि सुताउन लगाउँछौँ। र त्यहाँमाथि सुताउन लगाएर चाहिँ माथिबाट चाहिँ उसलाई चाहिँ एरन्डको पत्रहरूले चाहिँ ढाक्न लगाउँछौँ। र यसरी हुने शोधनलाई चाहिँ हामी प्रस्तर स्वेद भनेर भन्छौँ। त्यस्तै गरी अर्को चाहिँ अस्मग्न स्वेद भनेको के हो त भन्दाखेरि अस्मग्न स्वेद भनेको चाहिँ लगभग लगभग प्रस्तर स्वेदसँग उस्तै उस्तै छ, तर यसमा चाहिँ के भनेको छ भन्दाखेरि शयनस्य प्रमाणेन घनास्म मही शिलाम तप्यते मारुतग्नै दोषभिः सम्प्रदीप्यति भनेको छ। यसमा चाहिँ के भनेको छ, सबैभन्दा सुरुमा चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि वातहर जुन प्लान्टको अथवा जुन चाहिँ वस्तु प्लान्टको चाहिँ हामीलाई चाहिँ त्यसको काष्ठ चाहियो होइन, त्यो काष्ठलाई चाहिँ हामी जलाउँछौँ। र त्यो जलाइसकेपछि चाहिँ एउटा ठुलो जुन चाहिँ शिलामा होइन, विशेष स्पेसली शयन प्रमाणेन भनेको किनकि जुन चाहिँ पेसेन्टको हाइट अनुसारको एउटा शिला बनाएर अथवा ढुङ्गा पत्थर बनाएर त्यसमा चाहिँ पेसेन्टलाई सुताउन लगाउँछौँ हो। र त्यसलाई चाहिँ के गर्छ त पहिला सबैभन्दा सुरुमा चाहिँ हामी त्यो अँगार बनाउँछौँ, कोइला निकाल्छौँ होइन, वातहर द्रव्यको कोइला बनाउँछौँ त्यो जलाएर। अनि त्यो कोइलालाई चाहिँ त्यो एउटा प्रस्तर एउटा कि जुन चाहिँ शिलाको ढुङ्गामा चाहिँ हामी त्यसलाई चाहिँ त्यहाँ बिछाउँछौँ होइन। बिछाइसकेपछि त्यो शिला तप्त हुन्छ, त्यो ढुङ्गा तातो हुन्छ। र त्यसपछि पेसेन्टलाई चाहिँ त्यो सुकुष्ण भइसकेपछि अलिकति सेलाइसकेपछि पेसेन्टलाई त्यहाँ राखेर चाहिँ हामी के गर्छौँ भने शोधन गराउँछौँ, त्यसलाई चाहिँ अस्मग्न शोधन भनेर भन्छ। यसरी चाहिँ हाम्रो अगाडिको स्लाइड यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आक्तलव र तैलेन अस्म प्रस्तर शङ्कर यिनीहरूको चाहिँ सेवन गर्न सकिन्छ भनेर भनेको छ। र यो गरिसकेपछि चाहिँ के गरिन्छ भन्दाखेरि शून्य को उष्ण अम्बु सिक्ताङ्गी वातग्नै भोजयेत रसै भनेको छ। त्यसपछि चाहिँ यो शोधन गरिसकेपछि चाहिँ पेसेन्टलाई चाहिँ के गर्छ भन्दाखेरि उष्ण जलले नुहाउन लगाएर जुन चाहिँ वातग्न जुन रसहरू, वातग्न जुन चाहिँ आहारहरू स्पेसली मांस रसहरूको चाहिँ सेवन गराउने भनेर भनेको छ। त्यस्तै गरी तलपट्टि अर्को चरक संहितामै जुन चाहिँ अर्को सूत्र छ, वातार्तानाम योनिनाम सेक अभ्यङ्ग पिचुक्रिया उष्ण स्निग्ध प्रकर्तव्य तैलानी स्नेहानानि छ भनेको छ। किनकि स्पेसली यसमा चाहिँ के भनेको छ भन्दाखेरि जुन वातलाई योनिका अवस्थामा चाहिँ सेक अभ्यङ्ग र पिचुक्रिया गर्ने भनेको छ। र तिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्पेसली उष्ण र स्निग्ध टाइपको हुनु पऱ्यो। र त्यसको सँगसँगै अहिले त्यसमा चाहिँ हामीले तैलको प्रयोग गर्ने भनेको छ, अभ्यङ्गको लागि चाहिँ तैल प्रयोग गर्ने भनेको छ। र त्यो तैल चाहिँ कस्तो गुणको हुनुपर्छ भन्दाखेरि स्निग्ध र उष्ण टाइपको हुनुपर्छ, किनभने वातलाई जित्ने के हुन्छ भन्दाखेरि स्निग्ध र उष्ण नै हुन्छ भनेर भनेको छ। अर्को अब हाम्रो चाहिँ लास्ट लास्ट अब अन्तिम स्लाइडहरू छ।
यसमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै तैवृतम स्नेहनं स्वेदो ग्राम्य अनुप उदका रसाः दशमूल पयो बस्तिश्च वात बस्तिश्च उदावर्तन नीलादिषु भनेको छ। जस्तै यसमा चाहिँ के भनेको छ भन्दाखेरि तैवृतम भनेको चाहिँ यो तिन प्रकारको स्नेहलाई बुझिन्छ, हाम्रो यो सर्पी, वसा र तैललाई बुझिन्छ। यो तिनै प्रकारको जुन चाहिँ स्नेह चाहिँ यो जुन चाहिँ आभ्यन्तरको रूपमा र त्यसपछि गएर अर्को हाम्रो चाहिँ बाह्य कि अभ्यङ्गार्थको रूपमा चाहिँ बाह्य रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। त्यसको प्रयोग गर्नु र त्यसपछि शोधन होइन, र शोधन गर्ने भनेर भनेको छ। स्पेसली अघि बताइएको शोधनहरूको कुराहरू आयो। त्यस्तै गरी अर्को चाहिँ ग्राम्य अनुप औदक रसा भनेको यो ग्राम्य अनुप र त्यसपछि त्यस्ता खालका पशु पन्छीको जुन चाहिँ मांस रसको सेवन गर्ने भनेर भनेको छ। र अर्को भनेको चाहिँ दशमूल पयो बस्ती भनेको यस्तो खालको जुन चाहिँ दुध बनाउनु र त्यस्तो खालको क्षीरको निर्माण गर्नु जुन चाहिँ दशमूलबाट सिद्ध भएको हुन्छ। दशमूलबाट सिद्ध भएको यस्तो खालको जुन चाहिँ क्षीर बनाएर चाहिँ हामी बस्ती दिने भनेको छ। बस्ती स्पेसली उत्तर बस्ती हामी बेस भनेको छ, तर लेखेको छ अनुवासन बस्ती उत्तर बस्ती भनेको चाहिँ अनुवासन अथवा उत्तर बस्ती दिन सकिन्छ। र त्यसले चाहिँ के गर्छ भने विशेष रूपमा उदावर्ती योनि व्यापद र वातला योनि व्यापदलाई चाहिँ नष्ट गर्छ अथवा ठिक गराउँछ भनेको छ। र त्रैविद्या अनुवास्य छ बस्ती छ उत्तर सङ्गीत भनेको छ। स्पेसली त्यही अनुवासन बस्ती र त्यसपछि हाम्रो चाहिँ अनुवासन बस्ती र उत्तर बस्ती चाहिँ स्पेसली हित हुन्छ भनेर भनेको छ। र आज चाहिँ यो वातला योनि व्यापदको लाइन अफ ट्रिटमेन्ट चाहिँ यति नै हो।